राष्ट्रपति पौडेल र प्रतिपक्षी दलहरूबीच भेट, अध्यादेश आए रोक्न दलहरूको राष्ट्रपतिसँग आग्रह। सरकार विकास र सुशासनका पक्षमा उभिँदा भ्रष्टहरूको मोर्चा बनेको प्रधानमन्त्री ओलीको आरोप। न्याय निरूपणको प्रक्रियामा धरना र विरोध नगर्न सत्तारूढ दलहरूको रासोपालाई आग्रह। सरकारको 100 दिने कामको समीक्षामा नालायकी मात्र रहेको माओवादी उपाध्यक्ष श्रेष्ठको टिप्पणी। र साफ वुमेन्स च्याम्पियनसिपमा भारतलाई हराउँदै बङ्गलादेश पुग्यो सेमी फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 8 गते बिहिबार, कार्तिक कृष्ण पक्षको सप्तमी पर अष्टमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने त्रासमा रहेका विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। अध्यादेश रोकिदिन माग गर्दै शीतल निवास पुगेका विपक्षी दलका नेताहरूलाई राष्ट्रपति पौडेलले आइहाले बोलाएर परामर्श गर्ने आश्वासन दिएका छन्। प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक बोलाएका थिए। त्यहाँ दलहरूले दल विभाजन सहज हुने गरी सरकारले अध्यादेश ल्याउन सक्ने आशंका व्यक्त गरेपछि सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने निर्णय गरेका थिए। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी गरी 5 दलले सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यान आकर्षण गराएका थिए। भेटमा नेताहरूले दल विभाजनलाई सहज बनाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री ओलीले अहिले कुनै दल फुटाएर एमालेमा मिलाउने आफ्नो योजना नरहेको जवाफ दिएका थिए। तर सत्ता घटक नेपाली कंग्रेसको साथ नपाएर मात्र ओली रोकिएको विपक्षीको बुझाइ छ। जुन दिन कंग्रेस सभापति शेरबहादुर देउवा तयार हुन्छन् तत्क्षणमा दल विभाजन सम्बन्धी अध्यादेश आउने उनीहरूको विश्लेषण छ। राष्ट्रपति पौडेलसँग भएको भेटमा पनि विपक्षी दलका नेताहरूले सरकारले कुनै पनि बेला अध्यादेश ल्याउन सक्ने बताएका छन्। प्रधानमन्त्री ओली बाढी पहिरो प्रभावित जनताप्रति जवाबदेही नभएको र पूर्वाग्रही ढङ्गले काम गरिरहेको उनीहरूले आरोप लगाएका छन्। कंग्रेस र एमाले मुलुकलाई दुई पार्टी प्रणालीतर्फ लैजान लागेको भन्दै उनीहरूले यो लोकतन्त्रका लागि घातक हुने बताएका छन्। जवाफमा राष्ट्रपति पौडेलले संविधानले आफ्नो सीमा तोकेको स्मरण गराएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले पनि विपक्षी दलका नेताहरूले वर्तमान परिस्थितिबारे जानकारी दिन आफूहरू आएको बताउँदै लोकतन्त्र र संविधानको संरक्षकको भूमिका निर्वाह गर्न आग्रह गरेको बताए। राष्ट्रपति पौडेलसँग भएको भेटमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उपमहासचिव शक्ति बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसदद्वय शिशिर खनाल र सोमना श्रेष्ठ, राप्रपाका बुद्धिमान तामाङ र हेमजङ गुरुङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे र आम जनता पार्टीबाट नेता तिलक थापा मगर सहभागी थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले विकास र सुशासनका दिशामा काम अगाडि बढाउँदा भ्रष्टहरूको मोर्चा बनेको आरोप लगाएका छन्। कसले त्यस्तो मोर्चा बनायो भन्ने स्पष्ट नभनेका प्रधानमन्त्रीले सरकारले सुशासनको दिशामा काम गर्दा मोर्चा बनेको बताएका हुन्। सरकार गठनको 100 दिन पुगेको अवसरमा बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट सम्बोधन गर्दै ओलीले सरकार सुशासनको पक्षमा काम गर्न लागेको बताएका हुन्। आफू नेतृत्वको सरकारले राष्ट्रियताको रक्षा, राष्ट्रहितको संरक्षण, सुशासन र विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता नगर्ने ओलीको प्रतिबद्धता थियो। आफू सरकारमा आउँदा अर्थतन्त्र सही दिशामा नरहेको ओलीको आरोप छ। सरकारले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका गतिविधिमाथि कारवाही गर्ने ओलीले दोहोर्याएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले सहकारी बचत रकम ठगी गर्नेहरूमाथि कानुनी कारवाही भइरहेको स्पष्ट पारेका छन्। बुधबार सरकारको 100 दिने प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्रीले जोसुकै भए पनि सहकारी ठगलाई कारवाही गर्ने प्रतिबद्धता कार्यान्वयन सन्तोषजनक रहेको बताएका हुन्। सहकारी बचत ठगी गर्नेहरूको संख्या बढिरहेको पनि प्रधानमन्त्रीले बताएका छन्। ठगहरूलाई कारवाहीसँगै पीडितहरूको बचत रकम फिर्ता गराउने प्रक्रिया पनि अगाडि बढेको उनको भनाइ छ। कंग्रेस एमाले गठबन्धन सरकार बनेको 100 दिन पुगेको अवसरमा राष्ट्रका नाममा बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओली विपक्षी दलहरूप्रति भने आक्रामक रूपमा प्रस्तुत भएका छन्। विपक्षी दलले सरकार सुशासन र समृद्धिमा असफल भएको भन्दै ज्ञापनपत्र बुझाएको 2 दिनपछि उनले सरकार बनेकै दिनदेखि असफल बनाउने उद्देश्यका साथ राष्ट्रिय एकता बिथोल्न खोजेको आरोप लगाएका हुन्। प्रतिपक्षी दल माओवादी, रासोपा, एकीकृत समाजवादी, राप्रपाले कंग्रेस एमाले तानाशाही बाटोमा अघि बढेको भन्दै ज्ञापनपत्र बुझाएपछि ओली आक्रोशित भएका हुन्।
सत्तारूढ दलहरूले न्याय निरूपणको प्रक्रियामा प्रभावित नपर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आग्रह गरेको छ। बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले संसदीय छानबिन समितिमा भएका दलहरूले रवि लामिछाने पक्राउको विरोध गर्नु नैतिक नहुने निष्कर्ष निकालेको छ। समितिले कारवाही सिफारिस गरेका मध्ये एक रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। तर रासोपाले भने राजनैतिक प्रतिशोध राखेको भन्दै निरन्तर प्रदर्शन गर्दै आएको छ। सत्तारूढ दलहरूले भने सडकमा भिड जम्मा गरेर छानबिन तथा न्याय निरूपणको प्रक्रिया अवरुद्ध नगर्न आग्रह गरेको छ। फौजदारी अभियोगमा छानबिन चलिरहेको बेला सडकबाट प्रभावित गर्न खोज्नु अनुचित भएको सत्तारूढ दलहरूको निष्कर्ष छ। सत्ता पक्षको कुनै आग्रह नभएको भन्दै एमाले महासचिव शङ्कर पोखरेलले छानबिनको प्रक्रिया निष्पक्ष र पारदर्शी रूपमा अगाडि बढ्ने बताए। साथै उनले भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित पार्ने प्रयास नगर्न रासोपालाई आग्रह गरेका छन्। सत्तारूढ नेपाली कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने सहकारी ठगी र संगठित अपराधको अभियोगमा पक्राउ परेपछि पोखरामा गरिरहेको प्रदर्शनको विरोध गरेको छ। कंग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बुधबार विज्ञप्ति जारी गर्दै रासोपाका गतिविधिको आलोचना गरेका हुन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले सहकारी ठगीमा संलग्नलाई कारबाहीका लागि सिफारिस गरेका माथि सम्बन्धित निकायबाट अनुसन्धान भइरहेको कंग्रेसको विज्ञप्तिमा उल्लेख छ। विधिको शासन कायम गर्न, न्यायिक प्रक्रियालाई विश्वसनीय बनाउन, न्याय प्रणालीलाई स्वतन्त्र र निष्पक्ष बनाइराख्नु सबैको कर्तव्य भएकोले गर्दै कंग्रेसले उत्तेजित र उच्छृङ्खल गतिविधि नगरी संयमित भई अनुसन्धान र न्यायिक प्रक्रियामा सहयोग पुर्याउन सबै राजनैतिक दल लगायतलाई अपिल गरेको छ। यसैबीच नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय छानबिन समिति र संसदको अपमान गरेको टिप्पणी गरेका छन्। गत शुक्रबार रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले राजनैतिक प्रतिशोध भन्दै शनिबारदेखि पोखरामा विरोध प्रदर्शन गर्दै आएको छ। शर्माले भने रासोपालाई सडकमा विलाप नगर्न सुझाव दिएका छन्। पार्टीका अन्धभक्तहरूले दल सुधार्न र देश बनाउन नसक्ने उल्लेख गरे। शर्माले लोभ र डरले कसैको इमान्दार विवेक ध्वस्त नबनाउँदा उत्तेजना भर्ने र भ्रम सर्ने कार्य हुने गरेको बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको सकारात्मक काम गर्न नसकेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। विराटनगर विमानस्थलमा बुधबार सञ्चारकर्मीसँग उनले दुई ठूला दल मिलेर बनेको सरकारले काम गर्न नसकेका कारण 100 दिन समीक्षा गर्न लायक नरहेको बताए। बाढी पहिरो र डुबानमा परेकाहरूको खोज, उद्धार, राहत र पुनर्स्थापनामा पनि सरकारले काम गर्न नसकेको बताउँदै उनले माओवादी केन्द्रको ध्यान अहिले सरकारतिर नभएको स्पष्ट पारेका थिए। यसैबीच नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले वर्तमान सरकारबाट भएका गलत काममा खबरदारी गर्न यही कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको बताएका छन्। बुधबार बिहान पार्टी कार्यालय पेरिसटानामा प्रेस सेन्टर नेपालका पदाधिकारीसँगको छलफलमा उनले यस्तो बताएका हुन्। प्रेस सेन्टर नेपालका इन्चार्ज समेत रहेका उपाध्यक्ष सापकोटाले कार्तिक 10 गते हुने प्रदर्शनका क्रममा सरकारले 100 दिनमा गरेका गलत काम राम्रोसँग थाहा पाउने बताए। ओली नेतृत्वको सरकार 100 दिन पुगे लगत्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आक्रामक रूपमा प्रस्तुत हुने नीति लिएको छ। यसै क्रममा माओवादी केन्द्रले कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सङ्घीय अस्पतालमा रेडियोलोजी फिल्म प्रयोग हटाउने निर्णय गरेका छन्। फिल्ममा हुने खर्च घटाएर एक्सरे, एमआरआई तथा सिटी स्क्यानको शुल्क समेत नागरिकका लागि घटाउने गरी मन्त्री पौडेलले बुधबार मन्त्रीस्तरीय निर्णय गरेका हुन्। अब यस आधारमा मन्त्रालय मातहतका सङ्घीय 22 अस्पतालले क्रमैसँग नागरिकलाई डिजिटल रिपोर्ट उपलब्ध गराउनेछन्। स्वास्थ्यका लागि समेत हानिकारक मानिने एक्सरे फिल्म प्रयोगमा भइरहेको ठूलो धनराशि खर्च कटौती गर्दै नागरिकलाई राहत दिने गरी यस्तो निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। यस्तो निर्णय हाल सङ्घीय अस्पतालमा लागू गरिने र क्रमैसँग निजी तथा अन्य तहगत अस्पतालहरूमा समेत विस्तार गर्ने मन्त्रालयको योजना रहेको छ। हाल राजधानीको सङ्घीय वीर अस्पतालले वर्षमा करिब 4 करोड रुपियाँ रेडियोलोजी फिल्मका लागि खर्च गर्ने गरेको तथ्याङ्क छ। यसैगरी कान्ति बाल अस्पतालमा करिब 3 करोड रुपियाँ यसका लागि खर्च हुने गरेको छ। यो निर्णयले सङ्घीय अस्पतालको वार्षिक करिब 50 करोड रुपियाँ बजेट बचत हुने अनुमान गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जनाएका छन्। भुटानी गृह सचिव सोनामु वाङ्गलले तिलौराकोटका महत्त्वपूर्ण पुरातात्विक सम्पदाको संरक्षण गरी शान्तिका अनुयायीको आस्थाको गन्तव्य बनाउनु पर्ने बताएका छन्। शाक्य वंशीय राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्षको युवावस्था बिताएको तिलौराकोट अवलोकनपछि बुधबार उनले यस्तो बताएका हुन्। संघीय संस्कृति मन्त्रालयको निमन्त्रणामा यहाँ आएका गृह सचिव वाङ्गेलले तिलौराकोटका पूर्वी र पश्चिमी द्वार, राजाप्रसाद तथा प्रशासनिक भवनका पुरातात्विक भग्नावशेष र सम्पदाको अवलोकन गरेका थिए। तिलौराकोटमा भइरहेको उत्खनन, अन्वेषण र संरक्षणका कामबारे गृह सचिव वाङ्गेललाई लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले जानकारी गराएका थिए। त्यस्तै विश्व सम्पदा सूचीमा तेलौराकोट सूचीकृत हुन गइरहेको अवस्थाबारेमा पनि उनलाई जानकारी दिएको थियो। गृह सचिव वाङ्गेलले बुद्ध जन्मस्थल लुम्बिनीको पनि बुधबार नै अवलोकन गरेका छन्। प्रहरी प्रधान कार्यालयले चितवनको प्रहरी प्रमुखमा नयाँ एसपी पठाएको छ। प्रहरी प्रधान कार्यालयले चितवनको एसपी भावेश रिमाललाई मानव बेचबिखन अनुसन्धान ब्युरोमा काज सरुवा गर्दै उनको ठाउँमा ब्युरोमै कार्यरत एसपी गौतम मिश्रलाई पठाएको हो। आजका मितिबाट लागू हुने गरी काज सरुवा गरिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार रिमालको कार्यक्षमतामाथि प्रश्न उठेपछि अवधि नपुग्दै सरुवा गरिएको हो। सामान्यतया इन्चार्ज पाएको मितिले एक वर्ष नपुग्दै सरुवा नगर्ने चलन छ। गत फागुनमा मात्रै एसपी रिमालले चितवनको कमान्ड सम्हालेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेपछि त्यसको विरोधमा राजसभाका नेता कार्यकर्ता विरोधमा उत्रिएका थिए। चितवनमा पनि राजसभाका नेता कार्यकर्ताले विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदीमा दाह संस्कार गरेका थिए। सोही घटनामा सुरक्षा निकाय र चितवनको प्रशासनको कमजोरी देखिएको भन्दै सिडिओ इन्द्रदेव यादव र एसपी रिमालको जिम्मेवारी खोसिएको हो। काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न डाक्टरहरूको आन्दोलन 3 दिनका लागि स्थगित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सहित भएको छलफलपछि अस्पताल प्रशासनलाई 3 दिन समय दिने निर्णय भएको आन्दोलनरत इन्टर्न डाक्टर हृदयराज सङ्ग्रौलाले बताएका छन्। एमबीबीएस अध्ययन गर्दा लिएको अतिरिक्त शुल्क फिर्ता गर्न माघ 7 दिनदेखि आन्दोलनरत डाक्टरहरू जारी राखेका थिए। डाक्टरहरूले बुधबार अस्पतालमा ओपीडी सेवा ठप्प पार्ने निर्णय गरेका थिए। तर अस्पताल प्रशासनले सुरक्षा गार्डहरू परिचालन गरेर इन्टर्न डाक्टरहरूलाई गेटबाट भित्र प्रवेश गर्नै दिएनन्। उनका अनुसार सन् 2018 को अक्टोबरमा भर्ना भएको ब्याजले 20 भदौ 2081 र 6 असोज 2081 मा निवेदन दिँदा पनि अस्पतालले कुनै सुनवाई गरेन। प्रशासनले 2 लाख रुपियाँ दिने बताएको छ। तर चिकित्सकहरूले मन्त्रालयको निर्णय अनुसार पाउनुपर्ने 4,90,000 रुपियाँ नै फिर्ता दिनुपर्ने माग गरिरहेका छन्। दिउँसो प्रशासनमा दुई पक्षबीच छलफल भयो। डाक्टर सङ्ग्रौलाका अनुसार शिक्षा मन्त्रालयले अतिरिक्त शुल्कमा ट्युसन र होस्टल फी बाहेकको शुल्क लिन नपाउने भनेर 2076 मङ्सिर 11 गते नै भनेको भए पनि त्यसलाई कार्यान्वयन नगरेकाले विरोध गरिएको हो। दशैंपछि काठमाडौँ उपत्यकामा चिसो बढे पनि डेङ्गु संक्रमण रोकिएको छैन। चिसो बढेपछि लामखुट्टे कम हुने भए पनि यसको टोकाइबाट हुने डेङ्गु संक्रमण धेरै नघटेको चिकित्सकहरूले जनाएका छन्। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल शर्मा चालिसेका अनुसार दशैंपछिका केही दिनमा डेङ्गुका बिरामी ह्वात्तै बढेका थिए। उनका अनुसार आगामी एक महिनासम्म डेङ्गु संक्रमणको जोखिम कायमै रहन्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल यस साता साथै प्रदेशका स्वास्थ्य मन्त्री र स्थानीय निकायका प्रतिनिधिसँग डेङ्गु नियन्त्रणबारे छलफल गरेका छन्। बैठकमा लामखुट्टे नियन्त्रणका लागि सम्बन्धित निकायलाई पुनः सक्रिय गराउने निर्णय भएको छ। यस वर्ष हुम्ला बाहेक 76 जिल्लामा डेङ्गु संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार देशभर 22,000 भन्दा बढी व्यक्ति डेङ्गु संक्रमित भएका छन् भने 11 जनाको मृत्यु भएको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार वर्षापछिको तापक्रम लामखुट्टेका लागि अनुकूल हुने र दशैंको बढ्दो आवतजावतले संक्रमण फैलिन सघाएको छ। विशेषज्ञले 75% संक्रमितमा लक्षण नदेखिन सक्ने र धेरैले घरैमा उपचार गर्ने गरेकाले वास्तविक संक्रमित संख्या अझै बढी हुन सक्ने चेतावनी दिएका छन्। 5 वर्षमा लाग्ने गढीमाई मेला यस वर्ष मङ्सिर 17 देखि सुरु हुने भएको छ। बारा स्थित महागढीमाई नगरपालिकाको बरियापुरमा लाग्ने उक्त मेला मङ्सिर 30 सम्म सञ्चालन हुने भएको छ। गढीमाई मेलाका लागि महागढी नगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। मेलामा करोडौँ भक्तजन तथा दर्शनार्थीहरू आउने व्यवस्थापन समितिले गरेको छ। भक्तजनको सुरक्षाका लागि समेत उचित व्यवस्था गरिएको र हरेक चोकमा प्रहरीले सुरक्षा दिने मेला समिति संयोजक उपेन्द्र प्रसाद यादवले जानकारी गराए। मेला समितिले यो वर्ष 1000 बिघामा मेला लगाउने तयारी गरेको यादवले बताएका छन्। उक्त क्षेत्रफलमा सातै प्रदेशका कृषिजन्य वस्तु पनि राखिने व्यवस्थापन समितिले जनाएको छ। गढीमाईमा विशेष पूजाका रूपमा मङ्सिर शुक्ल पक्ष सप्तमी तिथिमा झाँक्रीले विधिपूर्वक विशेष तान्त्रिक पूजा गरी पञ्चबलि दिने परम्परा छ। गढीमाईको विशेष पूजा मङ्सिर 23 देखि 25 गतेसम्म हुनेछ। गढीमाई मन्दिरको मूल पुजारी चौधरी समुदायबाट राख्ने गरिएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको 36.42% भौतिक काम सकिएको छ। रक्षा मन्त्रालयका प्रवक्ता सहसचिव मनोज कुमार आचार्यका अनुसार द्रुतमार्गको कामलाई समयमै सम्पन्न गर्न विभिन्न प्याकेजमा छुट्टा छुट्टै हिसाबले काम भइरहेको छ। त्यस अन्तर्गत प्याकेज 2 मा पर्ने धेद्रे सुरुङ मार्ग 21 साउनमा ब्रेकथ्रु भएको छ। सैनिक अधिकृतहरूका अनुसार द्रुतमार्गका जटिल मध्येका कामहरू अहिले भइरहेको छ। द्रुतमार्गको सुरु बिन्दु निर्धारण तथा सवारी आवागमनबारे इन्जिनियरिङ अध्ययन संस्थान र पुल्चोक क्याम्पस अन्तर्गत रिसर्च एन्ड ट्रेनिङ युनिटबाट पनि सम्भाव्यता अध्ययन गरिएको रक्षा मन्त्रालयका प्रवक्ता आचार्यले बताएका छन्। फास्ट ट्र्याक आयोजना अन्तर्गत रहेका 89 पुलहरूमध्ये 85 स्थानका पुलहरू निर्माणका लागि सम्झौता भएको छ भने मकवानपुरको राजदमार इलाकामा 5वटा पुलहरूको निर्माण कार्य सकिएको छ। द्रुतमार्गमा हालसम्म 31,950 रुखहरू काटिएका छन् र काटिएका रुखहरूको बदलामा हालसम्म 7,05,552 नयाँ बिरुवा रोपिएका छन्। प्रस्थान बिन्दु खोकना र अन्तिम बिन्दु निजगढ रहेको यस काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। ट्रु कलर एपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाको नाम र फोटो राख्दै धम्की दिएको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको विराटनगर महानगरपालिका 1 ठुलो मिलनचोक घर भएका 30 वर्षीय हेमकुमार खड्का रहेका छन्। उनलाई सीआईबीले ठुलो मिलनचोकबाटै मंगलबार पक्राउ गरेको हो। उनले ट्रु कलर एपमा एआईजी थापाको नाम र फोटो राख्दै वित्तीय संस्थाका व्यक्तिलाई फोन गर्दै सीआईबीबाट एआईजी बोलेको भन्दै धम्क्याउने गरेको सीआईबीका एसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको जिम्मा लगाइएको बोगटीले बताएका छन्। पूर्व गृहमन्त्री तथा सभापति रवि लामिछाने पक्राउ विरोधमा पोखरा पुगेका कार्यकर्तालाई आन्दोलन बाहेकका घुमघामका फोटो पोस्ट नगर्न रासोपाले सूचना पठाएको छ। रासोपाको अनुशासन विभागले कार्यकर्ताहरूलाई पठाएको उक्त म्यासेजमा आन्दोलनको फोटो भिडियो मात्रै सामाजिक सञ्जालमा राख्न निर्देशन समेत दिएको छ। आन्दोलन बाहेकको पोस्ट राखे कारबाही गरिने समेत बताइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने शुक्रबार काठमाडौँबाट पक्राउ परेका हुन्। सोही दिन राति उनलाई पोखरा ल्याइएको थियो। शनिबार सार्वजनिक बिदा भएका कारण उनलाई आइतबार म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालतले लामिछानेलाई शुक्रबारदेखि गणना हुने गरी अनुसन्धानका लागि 6 दिन म्याद दिएको थियो। कास्कीका सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितहरूले रासोपाको दबावमा पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धान र अदालत समेत प्रभावित नहोस् भन्ने माग गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति पोखरा सहकारी बचत पीडित सङ्घ कास्कीले बुधबार विज्ञप्ति जारी गर्दै अनुसन्धान प्रभावित हुन्छ कि भन्ने डरका कारण आफूहरू सडकमा आउनु परेको उल्लेख गरेका छन्। अहिले रासोपाले सभापति लामिछाने बचाउमा शान्ति सुरक्षा र घर घरमा पुगी पीडित बचतकर्तालाई भड्काउने काम गरेको भन्दै आपत्ति जनाएका छन्। सहकारी ठगी प्रकरणमा जोडिएको जोसुकै भए पनि निष्पक्ष छानबिन हुनुपर्ने र सहकारी पीडित बचतकर्तालाई न्याय दिनुपर्ने समयमा रासोपा त्यसविरुद्ध लागेको उनीहरूको भनाइ छ। पोखरा महानगरपालिका र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बीच पोखरा महानगरपालिका क्षेत्रभित्र उत्पादन हुने कृषि उपज खरिद सम्बन्धमा सम्झौता गरिएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईको रोहबरमा गरिएको सम्झौतामा महानगरपालिकाको तर्फबाट आर्थिक विकास महाशाखा प्रमुख मनहरी कडरिया र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको तर्फबाट निमित्त प्रादेशिक प्रमुख रञ्जना केसीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार कम्पनीले महानगर क्षेत्रका कृषकहरूले उत्पादन गरेको स्थानीय रैथाने धान बाली जेठोबुढो खरिद समितिले तोकेको खरिद मूल्यमा खरिद गर्नेछ। यसका लागि महानगरपालिकाले वास्तविक कृषक पहिचान र खरिद समितिले तोकेको परिमाणमा धान खरिद गर्न कृषकहरूलाई कुपन उपलब्ध गराउनेछ। 2082 आषाढ मसान्तसम्मका लागि गरिएको यो सम्झौता मुताबिक तत्कालै स्थानीय रैथाने धान बाली जेठो बुढोको खरिद हुनेछ भने आवश्यकता अनुसार अन्य रैथाने उत्पादनहरूको समेत खरिद गर्न सकिनेमा दुवै पक्षहरू सहमत छन्। कृषकहरूले आफ्नो खेतमा उत्पादन भएको धान महानगरपालिकाले तोकेको स्थान वा कम्पनीको बिरौटा र पृथ्वीचोकमा रहेको गोदामसम्म आफैले ढुवानी गर्नुपर्नेछ। सम्झौताले कृषकहरूको उत्पादनको बजारीकरण सुनिश्चित भएको नगर प्रमुख आचार्यले बताएका छन्। भारतलाई 3-1 ले पराजित गर्दै साबिक विजेता बङ्गलादेश साफ वुमन च्याम्पियनसिप 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। पहिलो खेलमा पाकिस्तानसँग बराबरी खेलेको बङ्गलादेशले बुधबार भारतमाथि शानदार जित निकाल्दै समूह ए को विजेता बनेको हो। भारतलाई समूह विजेता बन्दै सेमिफाइनल जान बराबरी नै पर्याप्त थियो। बङ्गलादेशलाई सेमिफाइनल पुग्नका लागि मात्र त बराबरीले नै पुग्थ्यो। जितपछि बङ्गलादेश समूह एमा 4 अङ्क जोडेर विजेता बन्यो। यसअघि नै सेमिफाइनल स्थान पक्का गरिसकेको भारत एक जित र एक हारको नतिजापछि उपविजेता बन्यो। एक बराबरी र एक हारको नतिजा निकालेको पाकिस्तान एक अङ्कसहित समूहको अन्तिममा रहँदै बाहिरियो। त्रिपुरेश्वरी दशरथ रङ्गशालामा तोहुरा खातुनले 2 गोल गरेपछि बङ्गलादेशले भारत विरुद्ध साफ वुमन्स च्याम्पियनसिपमा लगातार दोस्रो पटक जित हात पारेको हो। च्याम्पियनसिप अन्तर्गत बिहिबार समूह चरणका अन्तिम 2 खेल हुनेछ। समूह बी अन्तर्गत भुटान र मालदिप्सबीच दिउँसो 1:30 बजे खेल सुरु हुनेछ भने घरेलु टोली नेपालले 5:30 बजे हुने खेलमा श्रीलङ्कासँग खेल्नेछ। घरेलु टोली नेपाल र भुटानको सामना 4 अङ्क छ भने श्रीलङ्काको 3 अङ्क छ। 2 हारपछि अङ्कविहीन मालदिप्स समूह चरणबाटै बाहिरिसकेको छ। अन्तिम खेलमा हार टारे नेपाल र भुटान सेमिफाइनल पुग्नेछ। श्रीलङ्काका लागि भने सेमिफाइनल पुग्न नेपाललाई हराउनु नै पर्ने हुन्छ।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले त्रिदेशीय मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। नेपालले नोभेम्बरको फिफा विन्डोमा ताजिकिस्तान र अफगानिस्तानसँग त्रिदेशीय मैत्रीपूर्ण फुटबल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपालले आगामी नोभेम्बर 11 देखि 19 सम्म रहेको फिफा विन्डोमा दुई टोलीसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एन्फाका अनुसार नेपालले पहिलो खेल नोभेम्बर 13मा ताजिकिस्तानसँग खेल्नेछ। यस्तै दोस्रो खेल नोभेम्बर 16मा अफगानिस्तानसँग खेल्नेछ। सबै खेल ताजिकिस्तानको डुसानबे रङ्गशालामा हुनेछ। यस मैत्रीपूर्ण खेलको लागि एन्फाले नवीन न्यौपानेलाई अन्तरिम मुख्य प्रशिक्षक नियुक्त गरेको छ। उक्त खेलको तयारीका लागि न्यौपानेले 36 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइसकेका छन्। एन्फाले यसअघिका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको सम्झौता नथपेपछि मैत्रीपूर्ण खेलका लागि न्यौपानेलाई जिम्मेवारी दिएको हो। एन्फाले नयाँ प्रो लाइसेन्स प्राप्त नयाँ मुख्य प्रशिक्षक नियुक्तिका लागि आवेदन खुलाइसकेको छ। हवस् त यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।